राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हाले कान्तिपुर विरुद्ध मुद्दा। उनी भन्छन्, सहकारी पीडितको पीडामा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिन। कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्न धरान डेमा प्रचण्ड आउनुपर्ने हर्क सम्पाङको अडान। रुसी सेनामा भर्ती हुन गएका थप 3 जना नेपालीको ज्यान गएको पुष्टि। बालकुमारी घटनामा मुछेकोमा प्रधानमन्त्रीसँग मन्त्री ज्वालाको गुनासो। मन्त्री र सचिवलाई प्रधानमन्त्रीको निर्देशन, महिलाद्वारा सञ्चालित उद्योग व्यवसायलाई प्राथमिकता दिनुहोस्। भ्रष्टाचारमा मुछिएका स्वास्थ्य मन्त्री बस्नेतलाई पदबाट हटाउनुपर्छ, तोसीमा कार्कीको उद्घोष। भारतीय विदेश मन्त्री आउने दिन उच्च स्तरीय चिनिया टोली पनि नेपाल आउँदै मन्त्रालयमै अनसन बस्ने कांग्रेस सांसद खड्काको घोषणा। मन्त्री परिषद फेरबदलमा सामान्य छलफल भएको छ, निष्कर्षमा पुगेको छैन, प्रवक्ता सापकोटाको उद्घोष। सूर्यदर्शन सहकारी ठगीका फरार आरोपी अदालतमा 10 करोड़ भन्दा बढी ठगी गर्ने व्यक्ति पक्राउ, 997 थान राहदानी बरामद। अहिलेको व्यवस्था असफल भयो, अब आन्दोलनको तयारी गरौं, कमल थापाको भनाई। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हाले कान्तिपुर विरुद्ध मुद्दा। उनी भन्छन्, सहकारी पीडितको पीडामा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेसन विरुद्ध गाली बेइज्जती गरेको भन्दै मुद्दा दर्ता गरेका छन्। मंगलबार लामिछानेले कान्तिपुर विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका हुन्। कान्तिपुर पब्लिकेसनले आफू विरुद्ध भ्रामक समाचार सामग्री सम्प्रेषण गरेको भन्दै आफू कानूनी उपचारमा गएको लामिछानेले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। सहकारी संस्थाको रकम हिनामिना गरेको भनेर नियोजित रूपमा आफू विरुद्ध समाचार प्रकाशन गरेको भन्दै उनले समाचारमा आएका कुनै सहकारीको सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला आफू केही पनि नरहेको उनले बताएका छन्। उनले समाचारमा आएका सहकारीहरूमा आफ्नो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानूनी परामर्शमा रहेको लामिछानेले उल्लेख गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, एउटा योद्धा लडाईँबाट पिठ्यु फर्काएर भाग्दैन, हार जितको परवाह नगरी इमानका साथ लडिरहन्छ। म आरोप लाग्नै नहुने मान्छे होइन, तर म समाचारमा आएका कुनै सहकारीको सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला केही पनि होइन। मैले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम गरेको छैन। मेरो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानूनी परामर्शमा छु। म लोकतन्त्रको बलियो आधारमध्ये एक प्रेस स्वतन्त्रताको पक्षमा जीवनभर लडिरहनेछु। सहकारी पीडितहरूको पीडामा सदनमा भएका मध्ये सबैभन्दा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिन उनले भनेका छन्। यो मेरो वचन भो, मलाई नियोजित रूपमा बदनाम गर्ने गरी आएका समाचारको खण्डन गरेको छु र यसरी भ्रामक समाचार सामग्री सम्प्रेषण गर्नेहरूका विरुद्ध कानूनी उपचारमा गएको छु, उनको भनाइरहेको छ। गत पुस 12 गते एकाएक आफ्नो कार्यकक्षबाट राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर हटाएर प्रथम किराँती राजा एलेम्बरको तस्बिर झुन्डाइएका सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क सम्पाङले अझै पनि उक्त तस्बिर हटाएका छैनन्। केन्द्र सरकारले धरानलाई अधिकार नदिएको र हेपेको आरोप लगाउँदै तस्बिर हटाएका सम्पाङको चौतर्फी आलोचना भइरहेको छ। धरानमा सक्रिय रहेको राजनीतिक दलहरू कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, जसपा लगायतका दलहरूले एलेम्बरको फोटो हटाउन तीव्र दबाव दिए पनि उनी टसमस भएका छैनन्। राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताले धरान उपमहानगरमा प्रधानमन्त्री र राष्ट्रपतिको फोटो राख्न माग गर्दै उपमहानगरको कार्यालय घेराउ गरेपछि ठूलो संख्यामा प्रहरी परिचालन समेत गरिएको थियो। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा सहित दलका युवा, विद्यार्थी तथा महिला संगठनका कार्यकर्ता राष्ट्रपति र प्रधानमन्त्रीको फोटो बोकेर उपमहानगरपालिकाको कार्यालय मूलगेटमा ताला लगाइएको थियो। तनाव झनै बढ्दै गएपछि मेयर सम्पाङ र राजनीतिक दलका नेताहरूबीच छलफल भएको थियो। छलफलका क्रममा मेयर सम्पाङले आफू कार्यकक्षबाट एलेम्बरको फोटो हटाउन तयार रहेको तर त्यसका लागि पुस 20 गते मनाउन लागि धरान डेमा प्रधानमन्त्री प्रचण्ड धरान आउनुपर्ने शर्त अघि सारेका छन्। अहिले उक्त शर्तमा छलफल भइरहेको स्रोतले जनाएको छ। रुसी सेनामा भर्ती हुन गएका थप 3 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरत बहादुर शाह र धादिङका राजकुमार गिरीको ज्यान गएको परराष्ट्र मन्त्रालयले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिका 14 का हरिप्रसाद अर्याल गएको कार्तिक 3 गते मात्रै रुस गएका थिए। अर्यालको मृत्यु भएको विषय वडा कार्यालय र परिवारलाई सरकारी संयन्त्रले जानकारी गराएको छ। यो सँगै रुस युक्रेन युद्धमा गएर ज्यान गुमाउने नेपालीको संख्या 10 पुगेको छ। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा पुस 4 गतेसम्ममा ज्यान गुमाउने नेपालीको संख्या 7 जना पुगेको जनाएको थियो। यसअघि ज्यान गुमाउनेमा स्याङ्जाको पुतली बजार 5 का प्रीतम कार्की, इलाम 5 का गंगराज मोक्ताङ, दैलेखको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिल वस्तुको बडा गंगा 1 का रूपक कार्की, कास्कीका देवन राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नगाल रहेका छन्। यस्तै रुसी फौजमा भर्ना भएका 4 जना नेपालीलाई युक्रेनी सेनाले कब्जामा लिएको भन्दै उद्धारका लागि परराष्ट्र मन्त्रालयमा गुनासो पुगेको छ। सरकारले नेपालीको रिहाईका लागि युक्रेन सरकारसँग कुराकानीको प्रयास भइरहेको जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले केही दिन अघि राष्ट्रिय समाचार समितिसँगको एक अन्तर्वार्तामा नेपालबाट झण्डै 200 जना युवा रुसी फौजमा भर्ना हुन गएको हुन सक्ने भन्दै 100 जना सम्पर्कविहीन भएको खबर आएको बताएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललितपुरको बालकुमारीमा 2 जनाको मृत्यु भएको घटनामा आफूलाई दोषीको रूपमा देखाउन खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा गृहमन्त्री र प्रहरी प्रमुखले मन्त्रीको गाडी नपुगेको भए परिस्थिति त्यस्तो नहुने बताएका थिए। त्यसको भोलिपल्ट हिजो मंगलबार आफ्नो पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लिएर मन्त्री ज्वाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। उनले गृहमन्त्रीले दोष जति आफूतिर सोझाएर जोगिन खोजेको गुनासो गरेका थिए। इपिएस कोरिया शाखाका कारण विवाद उत्पन्न भएको र सुरक्षा व्यवस्थामा भएको कमजोरीका कारण दुर्घटना हुन पुगेको मन्त्री ज्वालाले बताएका छन्। इपिएसका कारण समस्या उत्पन्न भयो, दुई पक्षको झडपमा मसँग जोडिँदैन। उनले प्रधानमन्त्रीसँग भएको संवादबारे त्यहाँको परिस्थिति थाहा नभएर हाम्रो गाडी बाटोमा आयो, प्रदर्शनकारीले रोकेपछि आफूहरू गाडी छोडेर आएको र सुरक्षा निकायले त्यसको सुरक्षा गर्न नसकेको मन्त्री ज्वालाले बताएका छन्। यसमा जिम्मेवार निकायले आफूलाई देखाएर कमजोरी लुकाउन खोजेको उनको गुनासो रहेको छ। शुक्रबारको घटनापछि मृतकका परिवारलाई संवादमा ल्याउने र सहमति गराएर परिस्थितिलाई सामान्यीकरण गर्न आफूले भूमिका खेलेको भए पनि राज्य व्यवस्थामा घटना आफूतिर सोझाउन खोजेको मन्त्री ज्वालाले गुनासो गरेका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले भने परिस्थिति एकाध दिनमा सहज हुने बताएका थिए। साथै भौतिक पूर्वाधार, ठूलो बजेट र परियोजनाहरू जोडिएको मन्त्रालय भएकाले कामको गति झन बढाउन आग्रह गरेको मन्त्री ज्वालाले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाले सञ्चालन गरेका उद्योग र व्यवसायलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। मंगलबार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव र अन्य कर्मचारीहरूसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। साथै उनले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मन्त्रालय अन्तर्गत संवेदनशील मन्त्रालय भएको बताए। उनले मन्त्रालयलाई आवश्यकता अनुसार प्राथमिकता दिन नसकिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उनले आगामी दिनमा प्राथमिकता दिने गरी पुनर्संरचनाको आवश्यकता औंलाएका छन्। महिला अधिकार सुदृढ बनाउनका लागि महिलालाई आय आर्जनमा जोड्न र आत्मनिर्भर बनाउन आवश्यक रहेको बताएका छन्। महिलालाई प्राथमिकता दिने नीति र महिलाद्वारा सञ्चालित उद्योग र व्यवसायलाई प्राथमिकता दिने नीति लागू गर्नुहोस् प्रधानमन्त्री प्रचण्डले भनेका छन्। साथै दुर्गम क्षेत्रका गरिब परिवारका गर्भवती महिलाले समयमै उपचार नपाएर मर्न पर्ने अवस्थाको अन्त्य गर्नेतर्फ लाग्ने समेत उनले आग्रह गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले सबै अस्तित्व सम्मान छ भन्दा राजीनामा मागिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँमा एस कुमारको म्युजिक भिडियो तिमी छौ र त सार्वजनिक कार्यक्रममा उनले आफ्नो राजीनामा मागेको प्रति आक्रोश व्यक्त गरेका हुन्। उनले संविधानको व्याख्या गर्दा राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। उनले राजतन्त्रप्रति इंगित गर्दै अहिले जानेर वा नजानेर मानिसहरूले पुरानो व्यवस्थालाई नै ल्याउन खोजेको बताएका छन्। उनले नेपाली समाज र मान्ने वा नमान्ने अर्को पाटो रहेको बताएका छन्। मन्त्री किराँतीले आफ्नो निधारमा मन्त्रीको छाप नरहेको र राजीनामा दिन आफू सधैँ तयार रहेको बताएका छन्। उनले आफ्नो लागि धर्म नेपाली, मन्दिर देश र भगवान जनता भएको बताएका छन्। मन्त्री किराँतीले धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङप्रति लक्षित गर्दै नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको बताए। उनले भावनामा आएर मात्रै देश नचल्ने बताएका छन्। मेयर सम्पाङप्रति लक्षित गर्दै उनले मेयरको कार्यालयमा राजाको फोटो झुन्डाइएको भन्दै यसरी समाज कता जान्छ भन्दै प्रश्न गरे। मन्त्री किराँतीले आफूलाई पशुपति विरोधी नै बनाउनेहरूले पशुपतिको नाम जपेर आफ्नो राजीनामा माग्ने प्रति हारेको पनि बताएका छन्। उनले पशुपतिनाथको आफूले धेरै सेवा गरेको भन्दै पशुपतिनाथ भगवान नै रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पदबाट हटाउनु पर्ने बताएकी छन्। हुँदै नभएको आधारभूत अस्पतालहरूको सामान खरिद प्रकरणमा करोडौंको कमिसनको चलखेल गरिरहेकाले मन्त्री बस्नेतलाई तत्काल पदबाट हटाउनु पर्ने उनले जिकिर गरेका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा बोल्दै उनले अस्पतालहरूमा आवश्यक दरबन्दी थप्न नचाहने तर हुँदै नभएका अस्पतालहरूमा पनि उपकरण खरिदको नाममा सेटिङमा कमिसन खान खोज्ने मन्त्री बस्नेतलाई स्पष्टीकरण दिएर पदबाट हटाउनका लागि प्रधानमन्त्रीलाई सुझाव दिने काम गर्न पनि संसदीय समितिसँग माग गरेका छन्। सांसद कार्कीले 2074 सालमा स्वास्थ्य मन्त्री हुँदा टेरामेक्स प्रविधि भित्राउने नाममा 3 अर्बसम्म भ्रष्टाचार गरेको अभियोगमा मुछिएका मन्त्री बस्नेतलाई किन सोही मन्त्री बनाएको भनी पटक पटक प्रश्न समेत गरिन्। उनले कानून विपरीत कर्मचारी हटाएर मन्त्री बस्नेतले वीर अस्पताल लगायतका अस्पतालका बिरामीहरूको उपचारमा समेत समस्या ल्याउने काम गरेको आरोप समेत लगाएकी छिन्। सांसद कार्कीले वीर अस्पतालको बिरामीलाई निशुल्क दिँदै आएको खाना खाजा समेत कटौती गरेकाले मन्त्री बस्नेतले त्यो पदमा बसिरहन नमिल्ने बताएकी छिन्। भारतीय विदेश मन्त्री एस जयशंकर आउने दिन चीनबाट एउटा उच्च स्तरीय टोली नेपाल आउने भएको छ। भारतीय विदेश मन्त्री जयशंकर पुस 19 गते बिहान 10 बजे नेपाल आउन लागेका हुन्। चीनबाट पनि त्यही दिन युवान प्रान्तको चिनिया कम्युनिस्ट पार्टीका उपमहासचिव साई युगाङको नेतृत्वमा टोली नेपाल आउन लागेको स्रोतले जनाएको छ। चीनको युवान राज्यबाट आउन लागेको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति रामसाय यादव, कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँती लगायतसँग छलफल गर्ने तय भएको स्रोतले जनाएको छ। उनको भ्रमण पुस 19 गतेदेखि 21 गतेसम्म हुने बताइएको छ। भारतीय विदेश मन्त्री जयशंकर भने पुस 19 गते आएर 20 गते नै फर्किने कार्यक्रम रहेको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन उनी नेपाल आएका हुन्। उनको साथमा भारतीय विदेश सचिव विनय मोहन, नेपाल डेस्क हेर्ने सहसचिव अनुराग श्रीवास्तव, विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागची लगायतका प्रतिनिधि आउने भएका छन्। मन्त्री जयशंकरले पनि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतसँग भेटघाट गर्ने कार्यक्रम पनि रहेको छ। नेपाली कांग्रेसका सांसद दीपक खड्काले वन मन्त्रालयमा अनसन बस्ने घोषणा गरेका छन्। आफ्नो लगानीमा खुल्न लागेको रिसोर्टलाई अनुमति नदिएर सरकारी निकायले दुःख दिएको भन्दै उनले अनसन बस्ने घोषणा गरेका हुन्। रिसोर्ट सञ्चालनका लागि 4 वर्षसम्म सरकारी निकायले अनुमति नदिएर झुलाएको आरोप लगाउँदै मन्त्रालय पुगेका उनले ढिला सुस्तीप्रति तीव्र आक्रोश पोखेका छन्। सो क्रममा उनको मन्त्रीदेखि सचिवसँग चर्काचर्की परेको बताइएको छ। आफ्नो काम अझै पनि हुन नसकेको खण्डमा मन्त्रालयभित्र अनसन बस्ने उनले सञ्चारकर्मीलाई बताएका छन्। 4 वर्ष भएछ फाइल थन्केर बसेको, सुरुमा कर्मचारी नभएको कारण फाइल अघि बढेन भनियो, तर अघि बढेपछि EIA pass नभइकन निर्माण थालिएछ भनेर 5 लाख रुपैयाँ पेनाल्टी तिराउनु भयो। उनले भने। पेनाल्टी तिरेर सुनवाई भइसकेपछि फेरि निकुञ्जको कार्यविधि अनुसार भएन भन्नुहुन्छ, 2.5 तला भन्दा बनाउन पाइँदैन रे उनले भनेका छन्। रोजगारी सिर्जना गर्ने व्यावसायिक होटेललाई असहयोग गरेको भन्दै उनले राजधानीमा बन्न लागेको संरचनामा 3.5 अर्ब लगानी भइरहेको बताएका छन्। सबै निकायबाट स्वीकृति भयो, कार्यविधि भएन रे। आज 4 महिना भयो पेनाल्टी तिरेको, अहिले भन्सारबाट त्यही EIA प्रतिवेदन नभएकाले सामान निकाल्न पाइएको छैन उनले भने। उनले ऐन कानून संशोधन गर्नुपर्छ भने गरिनुपर्ने भन्दै आफू संसद पनि भएकाले सहजीकरण गर्न तयार भएको बताएका छन्। उनले काम नहुने भए सबै फाइल च्यात्न तयार रहेको भन्दै नभएको काम नभएमा अनसन बसेर सरकारलाई दबाब दिने बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले मन्त्री परिषद पुनर्गठन र राष्ट्रिय सभा सीट बाँडफाँडमा गठबन्धन दलहरूबीच सामान्य छलफल भए पनि निष्कर्षमा नपुगेको दावी गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनमा बोल्दै उनले मन्त्री परिषद पुनर्गठन गरेर भए पनि प्रधानमन्त्रीले जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी काम गर्न चाहेको बताएका छन्। यद्यपि यस विषयमा गठबन्धन दलहरूबीच अहिले नै ठोस निष्कर्षमा नपुगेको उनले बताएका छन्। मन्त्री परिषद फेरबदल गरेर भए पनि जनताको प्रत्यक्ष प्रभाव हुने गरी काम गर्छु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यस विषयमा गठबन्धन दलहरूबीच सामान्य छलफल भएको छ, तर निष्कर्षमा पुगेको छैन उनले भनेका छन्। यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनमा सीट बाँडफाँडमा गठबन्धन दलहरूबीच सामान्य छलफल भए पनि निष्कर्षमा नपुगेको उनले दावी गरेका छन्। सबै प्रदेशबाट सिफारिस भएर आएपछि यसबारे निष्कर्षमा पुगिने उनको भनाइरहेको छ। हेटौडा बजार क्षेत्रको 25 मिटर सडक विस्तार सम्बन्धी सर्वोच्च अदालतमा परेको रिट खारेज भएको छ। मंगलबार बसेको सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र न्यायाधीश सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सडक विस्तार सम्बन्धमा दर्ता भएका सम्पूर्ण रिटहरू खारेज गर्ने निर्णय गरेको हो। न्यायाधीश दोहे सुवेदी र पोखरेलको संयुक्त इजलासले गत असार 31 गतेदेखि साउन 24 सम्म दर्ता भएका हेटौडा बजार क्षेत्र अन्तर्गत गर्ने राजमार्गको सडक विस्तार विरुद्धमा 300 बढी रिट निवेदन खारेज गर्ने निर्णय गरेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी फरार आरोपी जिल्ला अदालतमा हाजिर भएका छन्। सहकारीको रकम अपचलन आरोप लागेका शिव बहादुर गुरुङ उर्फ महेन्द्र भोटे र IT प्रमुख भविश्वर अर्याल कास्की जिल्ला अदालतमा उपस्थित भएका हुन्। उनीहरू विरुद्ध कास्की प्रहरीले पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी गर्नु अघि नै उनीहरू फरार भएका थिए। मंगलबार भोटे र अर्याल कानून व्यवसायी सहित अदालत उपस्थित भए। उनीहरूको अहिले थुनछेक बहस भएको छ। यसअघि उपाध्यक्ष कैलाश दलामी र कोषाध्यक्ष कुमार इम्तेल पक्राउ परेका थिए। उनीहरूलाई पुपक्षका लागि जिल्ला कारागार चलान गरिएको छ। उक्त सहकारीका 19 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको हो। अझै 15 जना फरार रहेका छन्। युवाहरूबाट 10 करोड़ भन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको कन्जोसोम गाउँपालिका वडा नम्बर 1 बस्ने लालबहादुर लामा रहेका छन्। 47 वर्षीय उनले श्री स्टार ट्रेनिङ सेन्टर मार्फत धेरै बेरोजगार युवाहरूलाई ठगेको उजुरीको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार सुभाष वाइबा, राजेश तुमसिंह, दावा लामा लगायतलाई वैदेशिक रोजगारीको विभिन्न देशहरू लिथुनिया, क्यानाडा, सिंगापुर जस्ता मुलुकहरूमा आकर्षक तलबको प्रलोभनमा पारी ठगी गरेका थिए। सो उजुरीपछि अनुसन्धान गर्दै जाने क्रममा उनले आफ्नो मेन पावर मार्फत बेरोजगार युवाहरूबाट 5 लाखदेखि 15 लाखसम्म लिने गरेको पाइएको प्रहरीको भनाइ छ। तर वैदेशिक रोजगारमा पठाउन नसकेको र कतिपय व्यक्ति सिंगापुर पुगेपछि विमानस्थलबाट नेपाल फर्किएको समेत पाइएको छ। उनलाई शङ्खमूलबाट नियन्त्रणमा लिई प्रारम्भिक अनुसन्धान गर्दा 10 करोड़ भन्दा बढी रकम उठाएको पाइएको रेग्मीले बताएका छन्। उनको ट्रेनिङ सेन्टरबाट 997 थान राहदानी समेत बरामद भएको बताइएको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको संघीय धर्मनिरपेक्ष गणतान्त्रिक व्यवस्था असफल भएको भन्दै व्यवस्था परिवर्तनका लागि जनआन्दोलनको तयारी गर्नुपर्नेमा जोड़ दिएका छन्। महोत्तरीको बर्दिवासमा पार्टीद्वारा आयोजित मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै थापाले जनताले अहिलेको भ्रष्ट तन्त्र र व्यवस्था परिवर्तन गर्न चाहेको भन्दै आन्दोलनको विकल्प नभएको बताएका छन्। सनातन धर्म संस्कृति पहिचान, मुलुकको आर्थिक अवस्था कमजोर भएको, विदेशी चलखेल र प्रभाव बढेको भन्दै थापाले हिन्दू धर्ममाथिको अपमान र थिचोमिचो सहन नसकिने बताएका छन्। कार्यक्रममा बोल्दै पार्टीका उपाध्यक्ष राजीव पराजुलीले राप्रपा नेपालको नीति विचार उपयुक्त भएको भन्दै संगठन निर्माणमा केन्द्रित हुन सबैमा आग्रह गरे। प्रशिक्षणमा तराई मधेस क्षेत्रका 9 जिल्लाका 175 जना केन्द्र, जिल्ला, नगरका प्रतिनिधिहरूको सहभागिता रहेको जनाइएको छ। नेपालको अवस्था संवेदनशील बन्दै गएको भन्दै कोरिया सरकारले नेपालीको रोजगारीबारे चिन्ता व्यक्त गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीसँग मंगलबार भएको भेटमा नेपालका लागि कोरियाली राजदूत पाक्टी वाङले गएको शुक्रबार भएको घटनामा ज्यान गुमाएकालाई श्रद्धाञ्जली दिएका छन्। सँगै उनले नेपाललाई कोरियाले प्राथमिकतामा राख्दा राख्दै पनि यहाँको अवस्था संवेदनशील बनेको भन्दै चिन्ता व्यक्त गरेका छन्। मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले भनेका छन्, स्रोत देशमध्ये नेपाललाई बढी प्राथमिकतामा राखिएको र त्यहाँबाट बढी कामदार लैजाने प्रयास गर्दा उल्टै आन्दोलन हुँदा आफूहरू चिन्तित रहेको र यो विषय टुंगाउन छलफलमै रहेको राजदूत योङले बताएका छन्। अरू देशबाट कम संख्यामा कामदार कोरिया जाँदा गएको वर्ष नै नेपालबाट 21,000 जनालाई लगेको स्मरण गराउँदै राजदूत योङले नेपाललाई प्राथमिकतामा राखेको विषय नेपाली युवाले बुझ्नुपर्ने बताएका थिए। तर नेपालीले कोरियामा पुगेर पनि आन्दोलन गर्ने र त्यहाँ पनि मान्छेको ज्यानै जाने गरी आन्दोलन हुनु गम्भीर विषयको भन्दै नेपाल कोरिया सम्बन्ध खलल आउन नदिन सचेत बन्नुपर्ने उल्लेख गरेको राजदूत पोखरेलले बताएका छन्। अहिले देखिएको समस्याको समाधानमा बिस्तारै हुँदै जाने विश्वास पनि व्यक्त गरेका छन्। बैठकमा सचिव केवल भण्डारीले नेपालले कोरियाको रोजगारी गुमाउन नचाहेको भन्दै भाषा परीक्षामा देखिएको समस्यालाई समाधान गर्नुपर्ने बताइएको छ। नेपालबाट कोरिया जान चाहने युवा निकै धेरै भएकाले अहिले खुलाएका बाहेक अरू क्षेत्रमा पनि रोजगारी खुल्ला गर्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै इपिएस परीक्षाका लागि आवेदन फारम भर्ने म्याद 2 दिन थप गरिएको छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले आवेदन फारम भर्ने म्याद पुस 20 गतेसम्मका लागि थप गरिएको हो। कोरियामा पानी जहाज निर्माण क्षेत्रका लागि आवेदन दिएकाहरूलाई उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन म्याद थप गरिएको हो। यसअघि उनीहरूका लागि आवेदन दिने समय 16 गतेदेखि 18 गतेसम्मका लागि तोकिएको थियो। वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै 2 दिन म्याद थप गरिएको वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेले बताएका छन्। विभागको महानिर्देशकको निर्णय अनुसार उक्त म्याद 2 दिन थप गरिएको हो। आवेदन आह्वान गरिएको पहिलो दिन पुस 16 गते प्राविधिक कारणले अनलाइनमा समस्या भएको थियो। त्यस्तै मानवीय संवेदनालाई समेत मध्यनजर गर्दै 2 दिन म्याद थप गर्ने निर्णय गरिएको महानिर्देशक घिमिरेले बताएका छन्। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा पक्राउ परेका कुस्मा प्रमुख प्रशासकीय अधिकृत उदय बहादुर पराजुली सहित 4 जनालाई जिल्ला अदालत कास्कीको पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश ऋषिराज आचार्यको इजलासले सहकारी ठगी प्रकरणमा जोडिएका सहकारी रजिस्टरको कार्यालय गण्डकीका पूर्व रजिस्टर पराजुली सहित गोपाल खनाल, बुद्धिसागर पौडेल र राजु बराललाई पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। सहकारी रजिस्टरको कार्यालय गण्डकीको तत्कालीन रजिस्टरको जिम्मेवारी सम्हालेका बेला मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोप पराजुलीमाथि छ। उनी पुस 11 गते कुस्मा नगरपालिकाको आफ्नो कार्यकक्षबाटै पक्राउ परेका थिए। स्याङ्जाका बुद्धिसागर पौडेल मक्सिर 29 र नुवाकोटका गोपाल खनाललाई प्रहरीले मक्सिर 28 गते पक्राउ परेको थियो। त्यसअघि नै पोखरा 25 का राजु बराललाई पक्राउ गरेको थियो। कार्तिक 4 गते पक्राउ परेका सहकारीका अध्यक्ष पौडेल र प्रबन्धक अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्टरलाई 1 करोड 25 लाख रुपियाँ घुस दिएको बयान दिएका थिए।
नेपाली कांग्रेसमा ओडादेखि जिल्ला तहसम्म 1204 पद रिक्त रहेको पाइएको छ। कांग्रेस महामन्त्री गगन थापाले मक्सिर 25मा प्रदेश र जिल्ला कार्यसमितिलाई तल तहको रिक्त पदको विवरण पठाउन निर्देशन दिएका थिए। कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत प्रदेश, जिल्ला प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, गाउँ नगरपालिका र वडा तहका कार्यसमितिमा निर्वाचन र मनोनयन गर्न बाँकी पदको विवरण मागेको थियो। कांग्रेसमा विधान अनुसार केन्द्रीय सहमति सहित 8 तहमा संगठन संरचना छ। पार्टी विधानमा हरेक तहका कार्यसमितिका सभापतिलाई 20% सदस्य मनोनयनको अधिकार छ भने पदाधिकारी मध्ये कोषाध्यक्ष कार्यसमिति बैठकबाट मनोनित गर्ने व्यवस्था छ। प्रदेशले पठाएको विवरणमा जिल्ला सभापति, उपसभापति, क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि, पालिका र वडाका पदाधिकारी संख्या बढी छ। 7वटा प्रदेश मध्ये सबैभन्दा बढी बागमती र कर्णालीमा कम पद रिक्त रहेको देखिन्छ। कांग्रेसका वडादेखि जिल्ला तहसम्म बागमती प्रदेशमा 268 र कर्णालीमा 56 पद रिक्त छन्। जिल्लाले पठाएको विवरणमा केहीले पार्टी छोडेको, केही विदेश लागेको, केहीको मृत्यु भएको, केही कारबाहीमा परेको उल्लेख गरिएको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।